सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। सदाचै कार्यक्रममा आज पनि हामी यो साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट।
आधुनिक बैंकिङको प्रयोग बढेसँगै वित्तीय क्षेत्रमा सञ्चालन जोखिम पनि तीव्र रूपमा बढेको छ। विगतका वर्षहरूमा ऋणको जोखिम क्रेडिट रिस्क उच्च रहँदै आएकोमा पछिल्लो समय सञ्चालन जोखिमले उछिनेको हो। कमजोर सुशासन, सूचना प्रविधिमा पर्याप्त ध्यान नदिनु, सुरक्षा संयन्त्रमा न्यून प्राथमिकता लगायत कारण जोखिम बढ्दै गएको बैंकरहरूले बताएका छन्। उनीहरूका अनुसार आक्रामक रूपमा कार्य सञ्चालन विस्तार र बढ्दो इन्टरनेट प्रयोगले सञ्चालन जोखिम बढ्दै गएको हो। यद्यपि यस्तो जोखिम नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा बढ्दै गएको उनीहरूको भनाइ छ। बैंकको कारोबार प्रणाली सफ्टवेयर ह्याक गरी पैसा निकाल्नु, एटीएमको पासवर्ड चोरी गरी पैसा हिनामिना हुनु, कर्मचारीको मिलेमतोमा रकम चोरी हुनु लगायत घटना नेपाली बैंकिङ क्षेत्रका लागि पनि नयाँ होइन। पछिल्ला वर्षमा यस्ता घटना झनै बढ्दै गएका छन्। पछिल्लो उदाहरणका रूपमा एनआईसी एसिया बैंकको स्विफ्ट ह्याक गरी रकम चोरी भएको घटनालाई लिन सकिन्छ। यस्ता जोखिम न्यूनीकरणका लागि स्वयं बैंकहरू सचेत हुनुपर्ने बैंक अफ काठमाडौँका प्रमुख कार्यकारी अधिकृत शोभनदेव पन्तले बताउनुभयो। उहाँले भन्नुभयो, बैंकिङ क्षेत्र प्रविधिसँग सम्बन्धित भएकाले प्रविधि सुरक्षामा बढी जोड दिनुपर्ने देखिन्छ। यसका लागि स्विफ्टबाट सिफारिस भएका मापदण्डहरू निरन्तर रूपमा अध्यावधिक गर्नुपर्दछ।
गत साता मात्रै वाणिज्य बैंकले थप 20 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। सोही अवधिमा निक्षेप सङ्कलनको तुलनामा यो करिब 3 गुणा बढी हो। पर्याप्त तरलताका कारण बैंक तथा वित्तीय संस्थाले आक्रामक रूपमा ऋण प्रवाह गर्न थालेपछि कर्जा वृद्धि दर उच्च भएको हो। गत साउनमा निक्षेपको वृद्धि दर कर्जाको भन्दा बढी थियो। भदौदेखि कर्जाको वृद्धिले निक्षेपलाई उछिन्न थालेको छ। पछिल्ला सातामा निक्षेप र कर्जा वृद्धिको अन्तर तीव्र रूपमा फराकिलो बन्दै गएको छ। यही क्रम जारी रहे निक्षेप र कर्जा बीचको सन्तुलन बिग्रने भएकाले वित्तीय क्षेत्र असन्तुलित बन्ने विज्ञहरूको भनाइ छ।
नेपाली अदुवा निकासीमा भारतीय पक्षबाट 2 साता यता भएको अवरोध नेपाल भारत वाणिज्य सन्धि विपरीत रहेको नेपाली अधिकारीले बताएका छन्। वाणिज्य मन्त्रालयको द्विपक्षीय व्यापार तथा पारवहन शाखाका उपसचिव तर्कराज भट्टले नेपाल भारत बीचको वाणिज्य सन्धि अनुसार अदुवा लगायतका कृषिजन्य वस्तु रोक्न नमिल्ने प्रावधान रहेको उल्लेख गर्नुभयो। भट्टले भन्नुभयो, भारतीय पक्षले नियतवश अदुवा रोकेको जस्तो देखियो, यो गलत हो। उहाँका अनुसार सन् 2009 को सन्धिमा कच्चा अदुवालाई रेस्ट्रिक्टेड आइटम भनिए पनि नेपालको हकमा लागू नहुने उल्लेख छ। यो सन्धि 2016मा आगामी 7 वर्षका लागि नवीकरण भइसकेको भट्टले बताउनुभयो। उहाँले भन्नुभयो, सन्धिमा स्पष्ट हुँदाहुँदै अदुवा रोक्नु ठिक होइन। दशैं अघि निर्बाध रूपमा निकासी भइरहेको अदुवामा भारतले 5% वस्तु तथा सेवा कर जीएसटी लागू गरेपछि निकासी अवरुद्ध भएको हो।
ऊर्जा मन्त्रालयले 650 मेगावाट क्षमताको तामाकोशी 3 जलविद्युत आयोजनाको सर्वेक्षण लाइसेन्स कानून विपरीत टीबीआई होल्डिङ कम्पनीलाई दिएको खुलासा भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा हालै ऊर्जा मन्त्रालयको कार्यभारबाट हटाएर बिना विभागीय मन्त्री बनाइएका महेन्द्रबहादुर शाहीको दबावमा ऊर्जा सचिव अनिप कुमार उपाध्यायले सो कम्पनीलाई सर्वेक्षण लाइसेन्स दिएको खुलेको छ। स्रोतका अनुसार सचिव उपाध्यायले ऊर्जा मन्त्री शाही निवर्तमान हुनु अघिकै मिति राखेर लाइसेन्स दिनुभएको छ। ऊर्जा मन्त्रालयले तामाकोशी तेस्रोको लाइसेन्स दिँदा लगानी बोर्ड ऐनको ठाडो उल्लङ्घन गरेको छ। सो ऐनमा 500 मेगावाट वा त्यसभन्दा ठूला जलविद्युत परियोजनाको लाइसेन्स लगानी बोर्डले मात्रै दिन सक्ने व्यवस्था छ। सचिव उपाध्यायले विद्युत ऐन 2049 को व्यवस्था अनुसार सो कम्पनीलाई लाइसेन्स दिनुभएको हो, जबकि पछि बनेको लगानी बोर्ड ऐनले 500 मेगावाट वा त्यसभन्दा बढी क्षमताका आयोजनाको लाइसेन्स दिने बारे विद्युत ऐनको व्यवस्थालाई काटिसकेको छ।
नेपालका लागि ल्याइएको 42,000 टन डीएपी मल कोलकाता बन्दरगाहमा अड्किएको छ। कोलकाता बन्दरगाहमा जामका कारण मल अड्किएको हो। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले ग्लोबल टेन्डरबाट आयात गरेको सो मल कोलकाता बन्दरगाहको जाम र अस्तव्यस्तताका कारण नेपाल आउन नसकेको हो। कम्पनीको 20,000 टन डीएपी मल करिब एक महिना अघिदेखि त्यहाँ थन्किएको कम्पनी क्षेत्रीय कार्यालय वीरगञ्जका प्रमुख अजय कुमार श्रीवास्तवले बताउनुभयो। उहाँले भन्नुभयो, झण्डै एक महिना हुन लाग्यो, हाम्रो मल त्यहाँ थन्किएर बसेको छ। आयातकर्ता कम्पनी मात्र आत्तिएको छैन, उसको मल ढुवानी गरी नेपालसम्म ल्याउने ठेक्का लिएको ढुवानीकर्ता पनि आजिर भइसकेको छ। सो मल ठेकेदार विल्सन इन्टरनेसनल कम्पनीले चीनबाट खरिद गरी नेपाल ल्याएको हो।
2 नम्बर प्रदेशका 136 स्थानीय तहलाई सरकारले बजेट निकासा गरेको छ। अर्थ मन्त्रालय हुँदै संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले बजेट निकासा गरेको हो। स्थानीय निकायको निर्वाचनमा भएको ढिलाइ र स्थानीय तहको संरचना हेरफेरका कारण चालु आर्थिक वर्षका लागि 2 नम्बर प्रदेशको बजेट रोकिएको थियो। निर्वाचन र स्थानीय तह थप भइसकेकाले बजेट निकासा गएको अर्थ र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जनाएका छन्। पहिलो विनियोजन भएको 2 नम्बर प्रदेशका स्थानीय तहबाट कटौती गरी नयाँ थप 9 स्थानीय तहलाई बजेटको व्यवस्था गरिएको स्थानीय विकास मन्त्रालयका सचिव दिनेश थपलियाले बताउनुभयो। उहाँले भन्नुभयो, पहिले पनि बजेटको व्यवस्था भइसकेको थियो, पछि पुनः स्थानीय तह थप भए। थप भएकालाई पनि प्रदेश नम्बर 2 भित्रैबाट बजेट व्यवस्था गरिएको हो। 2 नम्बर प्रदेशका लागि 27 अर्ब 28 करोड 98 लाख 89 हजार रुपियाँ बजेट विनियोजन गरिएको छ।
माथिल्लो कर्णाली जलविद्युत आयोजनाले अझैसम्म जग्गा प्राप्ति गर्न सकेको छैन। जग्गा प्राप्त नहुँदा आयोजना सञ्चालनका लागि आवश्यक पर्ने लगानी जुट्न सकेको छैन। जग्गा प्राप्तिमा ढिलाइ हुनुमा सरकार र विकासकर्ता कम्पनी GMR को पनि हेलचेक्रै रहेको देखिएको छ। यी दुईले आयोजना शीघ्र सञ्चालन गर्ने वातावरणसम्म बनाउन नसकेको स्थानीयवासीको आरोप छ। उत्पादन कम्पनी तथा प्रसारण कम्पनीले वित्तीय समापन र निर्माण पूर्वका प्रारम्भिक कार्य पनि पूरा गर्न सकेका छैनन्। 2014 सेप्टेम्बर 19मा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र भारतीय गृहमन्त्री राजनाथ सिंहको उपस्थितिमा राजधानीमा परियोजना विकास सम्झौता PDA भएको थियो। त्यसमा आयोजनाका लागि आवश्यक जग्गा 24 महिनाभित्र उपलब्ध गराउनु पर्ने उल्लेख थियो। तर सरकारले सम्झौता भएको एक वर्षपछि वन क्षेत्रको जग्गा हस्तान्तरण गरे पनि 10 हेक्टर निजी जग्गा आयोजनाले अझै पाउन सकेको छैन। यसले जग्गा अधिग्रहण प्रक्रियामै असर पुगेको छ। अछामको विशेष नापी टोलीले जग्गाको नक्सा बनाउने, फिल्डबुक तयार पार्ने काम गरे पनि नापी कार्यालयको ढिलाइले भैरव स्थानमा 10 हेक्टर जग्गा दर्ता हुन बाँकी छ।
वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन पारित भए पनि यसले पिरामिडमा आधारित व्यवसायलाई भने निषेध गरेको छ। हालै जारी ऐन अनुसार ऐनमा जस्तोसुकै कुरा लेखिए पनि पिरामिडमा आधारित व्यवसाय सञ्चालन गर्न पाइने छैन। पिरामिड भन्नाले खरिद गर्नु पूर्व अनिवार्य रूपमा कुनै किसिमको सदस्यता लिनुपर्ने अवस्था भएको सञ्जाल हो। वस्तुबाट अप्रत्याशित लाभ हुने वा चिकित्सा विज्ञानबाट निको नहुने भनी प्रमाणित भएको रोग निको हुने अलौकिक वस्तु हो भनी विश्वासमा पारी बिक्री वा वितरण गर्ने, एक वस्तु खरिद गर्दा अन्य वस्तु समेत एकमुष्ट प्याकेजमा खरिद गर्नुपर्ने सञ्जाललाई पनि ऐनले पिरामिडभित्र राखेको छ। वस्तु खरिद गर्ने व्यक्तिले आफू मातहत अर्को प्रत्यक्ष विक्रेता वा वितरक बनाउन नसकेको अवस्थामा आफूले भुक्तानी गरेको रकम वा लाभ बराबरको वस्तु प्राप्त गर्न नसक्ने स्थितिको सञ्जाल वस्तुको कारोबार नगरी केवल प्रत्यक्ष विक्रेता वा वितरक बनाई शुल्क मात्रै लिने गरी गरिने सञ्जाललाई पनि पिरामिड भनिने ऐनमा उल्लेख छ।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचारहरू। यस वर्ष मुस्ताङबाट 53 करोड़ रुपैयाँको स्याउ बाहिरिएको छ। कृषि विकास कार्यालयले मुस्ताङको 5300 टन स्याउ बिक्रीका लागि मुस्ताङ बाहिर पठाइसकिएको जनाएको छ। सरकारले कृषि सामग्री अनुदान र उत्पादनका कार्यक्रम ल्याएपछि यस वर्ष 10% स्याउ उत्पादन बढेको हो। पछिल्लो 10 वर्षको अवधिको तथ्याङ्क अनुसार यो वर्ष स्याउ उत्पादन बढेको कार्यालयले जनाएको छ। हालसम्म 5300 टन स्याउ बिक्रीका लागि मुस्ताङ बाहिर पठाइसकिएको कार्यालयको विवरणमा उल्लेख छ। उत्पादित स्याउ दशैं र तिहारको अवसर पारेर राजधानी लगायत ठूला शहरमा ठेकेदारहरूले लगेका हुन्। खेती गर्ने जनशक्ति नहुँदा ओखलढुङ्गाको चिसङ्खगढी गाउँपालिकामा खेत बाँझै रहन थालेको छ। युवाहरू विदेशिने र अधिया दिएर बसाइसर्ने क्रमले कामदार पाउन छाडेको हो। चिसङ्खुगढी गाउँपालिका 5 मा पर्ने सेर्नाबेसी धान खेतीका लागि जिल्लाकै चर्चित ठाउँ हो। सेर्नाबेसीमा खेत हुनेलाई सम्पन्न ठान्ने चलन थियो। अहिले समयले कोल्टे फेरेको छ। सेर्नाबेसीमा 300 रोपनी भन्दा बढी खेत बाँझिएको छ। पहिला धान फल्ने खेत हाल चौरीमा परिणत हुँदै बिस्तारै जंगल हुने क्रम बढेको छ। सिंचाई सुविधा भए पनि धान उत्पादनमा ह्रास भएको छ। स्थानीय चैरन भट्टराईले भने कतिपय खेतधनीहरू तराईतिर बसाई गए, यही हुनेले पनि धान रोप्नका लागि आवश्यक जनशक्ति नपाएपछि बाँझो छाड्न थालेका छन्। अधिया दिएर बसाई जानेहरूको संख्या बढेको र कमाउनेले पनि कामदार खोजेर धान खेती गर्न छोडेको उनले बताए।
भक्तपुरको चाँगुनारायण नगरपालिका 8 र 9 का किसानले उत्पादन गर्दै आएको परम्परागत आलु खेतीलाई आधुनिकीकरण गरी ब्रान्ड र बजार व्यवस्थापनको तयारी थालिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुडाल र ताथलीमा आलु जोनका रूपमा अघिल्लो वर्षदेखि कार्यक्रम सञ्चालन भएको हो। सो परियोजनाको थालनी भएपछि चाँगुनारायणका किसान व्यावसायिक आलु खेती प्रणालीतर्फ अग्रसर भएका छन्। चाँगुनारायण नगरपालिकाका सुडाल, ताथली र बागेश्वरी आलु उत्पादनका लागि प्रसिद्ध छन्। सरकारले गत आर्थिक वर्ष 2073-74 आलु जोन परियोजनाका लागि 96 लाख खर्च गरेको थियो। किसानहरूको सक्रियतामा आलु जोन समिति गठन गरी 1470 जना कृषकको 142 हेक्टर कृषियोग्य जमिनमा सामूहिक खेती सुरु भएको र कृषकहरू आफै आलुको ब्रान्ड निर्माण गरी बजारको व्यवस्थापनमा समेत जुटेका छन्। समिति अन्तर्गतका किसानले उत्पादन गरेको आलुको ब्रान्ड समेत जुराइसकेको समितिका संयोजक भानु पराजुलीले बताए। साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रमको दोस्रो खण्डमा हामी नेपाल भारत सन्धि विपरीत भारतीय पक्षले भन्सारमा 2 साता यता अदुवा निकासी रोकेको सम्बन्धमा कोलकाता स्थित महावाणिज्य दूतावासका उपमहावाणिज्य दूत नारायण शर्मासँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौं। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। नेपाल भारत सन्धि विपरीत भारतीय पक्षले भन्सारमा 2 साता यता अदुवा निकासी रोकेको छ। नेपाल भारत बीचको वाणिज्य सन्धि अनुसार अदुवा लगायतका कृषिजन्य वस्तु रोक्न नमिल्ने प्रावधान विपरीत भारतीय पक्षले निकासी रोक्दा नेपाली किसान मर्कामा परेका छन्। यसै सन्दर्भमा हाम्रा सहकर्मी पर्वत पोर्तेलले कोलकाता स्थित महावाणिज्य दूतावासका उपमहावाणिज्य दूत नारायण शर्मालाई अदुवा निकासी रोकिनुको कारण के हो भनी सोधेका छन्।
भारत सरकारले जुलाई 1, 2017देखि जुन जीएसटी नयाँ कर प्रणाली लागू गर्यो, त्यसपछि ड्राई अदुवालाई जीएसटी चाहिँ 5% तिर्नुपर्ने कानुनी व्यवस्था रह्यो। त्यसकारण पहिला चाहिँ फ्रिली निःशुल्क रूपमा निकासी भएको, भारतले निकासी पैठारी गरेको अदुवामा 5% जीएसटी लाग्नाले त्यो चाहिँ तुलनात्मक रूपले चाहिँ प्रतिस्पर्धात्मक रहेन। त्यसकारण चाहिँ व्यवसायीहरूले यो चाहिँ हाम्रो र जिन्जर हो, र जिन्जरलाई चाहिँ र जिन्जरसँग ट्रिट गर्नु पर्यो भन्ने चाहिँ अनुरोध गरे र यो चाहिँ प्लान्ट क्वारेन्टाइनले पनि यो र जिन्जर नै प्रमाणित गरेको हुनाले र र जिन्जर चाहिँ भारत सरकारले चाहिँ आयात लाइसेन्स चाहिँ लिनुपर्ने व्यवस्था चाहिँ गरेको छ। तर त्यो भारत सरकारले आयात लाइसेन्स लिनु परेको अरू देशहरूको लागि, थर्ड कन्ट्रीको लागि हो। तर नेपालको हकमा चाहिँ नेपाल भारत बिच जुन चाहिँ वाणिज्य सन्धि भएको छ र 2016मा त्यो 7 वर्षको लागि रिन्यू भएको छ, त्यसले गरेको प्रावधान बमोजिम हामीले चाहिँ स्वतन्त्र रूपमा निर्बाध ढङ्गले चाहिँ त्यसको निकासी गर्न पाउने व्यवस्था छ। त्यसैले यो सन्धिले त्यहाँको कानुन नियम र निर्देशिकालाई सुपरसेड गर्ने भावनाले सन्धिको प्रावधान लागू हुनुपर्छ भनेर हामीले भन्यौँ र भारतको सिलगढी स्थित कस्टम्स कमिसनरले पनि त्यो कुरा चाहिँ मनन गर्नुभयो, त्यसलाई सकारात्मक रूपमा लिनुभयो र उहाँले चाहिँ माथिल्लो निकायसँग सम्पर्क समन्वय गरेर छलफल गरेपछि हामी कम्युनिकेसन गरौँला भनेर भन्नुभएको छ।
जस्तो यसले जुन अवरोध गर्यो त्यो त सन्धि विपरीत भयो नि त यो त।
सन्धि विपरीत भन्दा पनि सन्धिको विपरीत चाहिँ त त्यो चाहिँ व्याख्याको समस्या अलिकति हो जस्तो चाहिँ लाग्छ मलाई, मिसअन्डरस्ट्यान्डिङ चाहिँ भयो कि भन्ने चाहिँ लाग्छ।
जस्तो अस्ति मङ्गलबार तपाईँहरूले छलफल पनि गर्नुभयो त्यहाँ भारतीय अधिकारीहरूसँग, के कुरा आएको छ यसमा, केही सकारात्मक छ यो खोलीमा?
होइन, उहाँहरू यो विषयमा सकारात्मकै हुनुहुन्छ र पटनाको DGFT director general of foreign ट्रेडसँग छलफल पश्चात चाहिँ म चाहिँ यसलाई चाहिँ सर्ट आउट गर्छु र हामी कम्युनिकेसनमै रहौँला भनेर भन्नुभएको छ। उहाँहरू पोजिटिभै हुनुहुन्छ।
भारतले जस्तो अदुवा लगायतका अरू कृषिजन्य उत्पादनलाई पनि पटक पटक यस किसिमका चाहिँ अनावश्यक शास्तिहरू दिने कारणले खास गरी नेपाली कृषक र व्यवसायीहरू एकदमै आजित छन्। अब यो समस्यालाई चाहिँ सदाका लागि अन्त्य गर्न नेपाल गभर्मेन्टले अथवा कलकत्ता स्थित वाणिज्य महादूतको कार्यालयले के पहल गर्न सक्छ?
त्यसको स्थायी समाधान भनेको हाम्रो चाहिँ एक्रिडिटेड ल्याब चाहिँ ल्याब नभएको कारणले त्यो चाहिँ समस्या जस्तो देखिएको हो। वास्तवमा नेपाल सरकारले एक्रिडिटेड ल्याब क्वारेन्टाइन यहाँ स्थापना गर्ने हो भने त्यो समस्या चाहिँ दीर्घकालको लागि चाहिँ समाधान भएको।
यहाँले व्यापारी किसानहरूसँग पनि अन्तर्क्रिया छलफल गर्नुभयो होला, के भन्नुहुन्छ यो 15-20 दिनको अवधिमा कति जति क्षति भइरहेछ निर्यात ठप्प हुँदाखेरि?
अब यहाँ भन्सार यार्डमा आएकै हिसाबले त म भन्न सक्दिनँ, तर लगभग अब निर्यातकर्ताहरूको भनाइअनुसार दिनकै 5-7 ट्रक चाहिँ अदुवा निकासी हुने गरेको र अहिले चाहिँ ठप्पको अवस्था रहेको छ।
ठ्याक्कै अङ्कको रूपमा भन्दाखेरि पैसा चाहिँ कति जति?
अनि यसमा महसुल लाग्ने विषय त होइन, यसलाई खालि निकासी सेवा शुल्क मात्रै लाग्ने हो। 565 रुपियाँ प्रति ट्रक, जति टन भए पनि 10 टन 12 टन जति भए पनि 15 टन जति भए पनि 565 रुपियाँ मात्रै लाग्ने हो। राजस्वको हिसाबले त्यति नोक्सान चाहिँ भएको चाहिँ छैन, तर विदेशी मुद्रा आर्जनको हिसाबले र किसानहरूले चाहिँ पाउने जुन प्रतिफलको हिसाबले र उनीहरूलाई इन्सेन्टिभ हुने हिसाबले चाहिँ यो निकै नै नकारात्मकै छ।
चाँडै यो चाहिँ अवरोध खुल्ने कुरामा कतिको आश्वस्त हुनुहुन्छ?
म पूर्ण रूपमा विश्वस्त छु। उहाँले हिजो पनि उहाँसँग कमिसनर अफ कस्टम्सको सिलगढीको कमिसनरसँग कुरा भएको थियो। उहाँले चाहिँ छिट्टै यो विषय सर्ट आउट गरेर म पानी ट्याङ्कीलाई निर्देश गर्छु भनेर भन्नुभएको छ। सायद आजभोलि नै त्यो खुल्छ होला।
सुन्दै हुनुहुन्थ्यो कोलकाता स्थित महावाणिज्य दूतावासका उपमहावाणिज्य दूत नारायण शर्मासँग सहकर्मी पर्वत पोर्तेलले गरेको यो कुराकानी। यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यहीँ सकिन्छ। फरक प्रसंगसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा माग्छौं। नमस्कार, शुभरात्रि।